Welcome and welcome back to my YouTube channel. So स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सो अब मैले ओछ्यानहरू पनि मिलाइसकेँ। अहिलेको ओछ्यान फेरि डेन्जर खाले हुन्छ, किनकि यो होला ब्ल्याङ्केट म मिलाउँदिनँ, मच्छरदानी आज म यतिकै छोडिदिन्छु। अनि यो होला ब्ल्याङ्केट मिलाएँ। यो होला ब्ल्याङ्केट चाहिँ किन मिलाउँदिनँ भन्दाखेरि मेरो हस्बेन्ड चाहिँ ड्युटीबाट आउने साथ फेरि यहीँ पस्नुहुन्छ, अनि त्यही भएर मैले मिलाइनँ। म चाहिँ आज जानु आँटेको छु गाइज बानरहाट। बानरहाट किन जाँदैछु भन्दाखेरि चाहिँ म तपाईँहरूलाई भन्छु एकछिनमा। अनि मेरो राम्रो राम्रो फुलहरू, फुल त के भन्नु, अब फुलेको हुँदैन, त्यो चाहिँ अब जस्ट एउटा, मैले चाहिँ धमाधम खाना नास्ताहरू बनाउनु थाल्दैछु। सो गाइज, तपाईँहरू कस्तो हुनुहुन्छ? आशा गर्छु तपाईँहरू राम्रै हुनुहुन्छ होला, किनकि मैले अहिले बोल्दा बोल्दै बिर्सेछु तपाईँहरूलाई सोध्नुको लागि, अनि मैले अहिले सोधेको। अनि म तपाईँहरूलाई फुल देखाउँछु त। यो चाहिँ हो मेरो प्लान्ट्स, एक दुई तिनवटा प्लान्ट्स छ। यो चाहिँ मेरो प्लान्ट्स छ गाइज। अनि तपाईँहरूलाई अर्को प्लान्ट पनि देखाउँछु। यहाँनिर मेरो दादाले माया दाया गरेर यो एउटा, अन्त यो चाहिँ माया दाया गरेर दादाले मलाई दुईवटा यो र यो दिएको छ। कति दामी छ हेर्नुहोस् न, एकदम नक्कली जस्तो लाग्छ, ओरिजिनल जस्तो लाग्दै लाग्दैन। अनि यो पनि त्यस्तै छ हेर्नु न पत्ता। अनि यो चाहिँ मेरो मनी प्लान्ट हो, मनी प्लान्ट मात्रै। अनि अर्कोतिर पनि देखाउने छु तपाईँहरूलाई मेरो प्लान्ट्स। आज मलाई मेरो प्लान्ट्सहरू देखाउनु मन लागेको छ। यो चाहिँ मैले भाँडाभुँडीहरू, यो चाहिँ अलिअलि मैले दादाले अनि प्रतीक्षाले दिएको छ अस्ति म कारबोला जाँदाखेरि। तर मैले कारबोलाको चाहिँ भिडियो बनाउन, नेक्स्ट टाइम जाँदाखेरि चाहिँ म भिडियो बनाउने छु कारबोलाको। अनि योहरू चाहिँ दादाले दिएको माया दयाले। अनि यो माया दयाले दिएको फुलहरू चाहिँ मैले अलिअलि सिँगार्दैछु। अब कस्तो के हुन्छ है, यति नै हो मेरो प्लान्ट्स चाहिँ। अनि यहाँनिर छ, अनि यो विशेषको जुत्ता हो। अनि यो चाहिँ, यो पनि हो। यसको लागि चाहिँ, योहरूको लागि चाहिँ गमला ल्याउनु छ गाइज। मेरो गमला किन्नुपर्ने छ। अस्ति किन्छु भनेको दामै भक्कु भक्कु भन्यो, त्यही भएर ल्याइनँ। अनि मैले पूजा गर्नु भएको छैन, त्यही भएर यतिकै छ तुलसीको मोर पनि। सो गाइज, यो फुल चाहिँ साह्रै राम्रो भएको छ। यो पनि मेरो दादाले नै दिएको थियो, 3 साल अगाडि होला सायद, 3 साल त भयो होला यसको पनि। अनि यो यत्रो हुँदा दिएको थियो, यत्रो भइसक्यो। हेर्नु न कति राम्रो पिङ्क कलरको फुल छ। कति राम्रो फुल छ। अन्त यो पनि फुल नै हो। अनि यो पनि कारबोलाबाटै लिएको फुल हो। सबै माइत घरबाट ल्याइसकेको छु मैले फुल। अनि यो चाहिँ हो दलसिङपाडाको, जो मन्जु दिदीले ल्याउनु भएको थियो, अन्त मैले जगाएको। यो पनि पिङ्क कलर छ यो पनि। अनि यो पनि पिङ्कै कलर हो। अन्त रेड कलर चाहिँ छैन मेरोमा। अनि यति नै हो मेरो फुल। अनि सिमी हुँदैछ गाइज मेरो घरमा। यहाँ सिमी को कसलाई मनपर्छ, सेतो सिमी पुरा छ है साथी हो, आउनुहोस् खानुको लागि। अनि आजको वेदर चाहिँ यस्तो छ गाइज, यस्तो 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 यस्तो। आजको के 31st देखिको यस्तै भएको, यस्तैको यस्तै यस्तै छ। तर बिच बिचमा अलिअलि घाम लागेको थियो, तर अहिले चाहिँ एकदम सूर्यदेवको दर्शनै भएको छैन गाइज। अनि हेर्नुहोस् न कस्तो डेन्जर, केही देखेकै छैन। अनि चाहिँ गाइज यो पनि हो, यहाँ चाहिँ फुच्ची यहाँ छोपिएको छ, मैले माटो धेर लगाइदिएको छु। यो नेपालबाट ल्याएको, अनि यो पनि नेपालबाट ल्याएको। यो गुलाब फुल हो, जाग्छ कि जाग्दैन, मर्छ कि मर्दैन, हेरौँ न त के हुन्छ है, के हुन्छ म तपाईँहरूलाई रिजल्ट बताइदिन्छु। अनि यो चाहिँ हो एलोभेरा, को कसलाई चाहिन्छ एलोभेरा। अनि यो फुलेको छ, यो फुल फुलेको छ, यो फुल हो, यो फुल चाहिँ हो। यो चाहिँ धन्य यति चाहिँ फुलेको छ है गाइज मेरो। अनि तपाईँहरूलाई म के देखाउँछु भन्दाखेरि चाहिँ, अन्त चाहिँ गाइज लुगा चाहिँ हिजो मैले धोएको, हेर्नुहोस् न कति धेर लुगा धोएको छु मैले। यहाँ हेर्नुहोस् न, यो लुगा, यो सबै धोएको लुगा हो यो, तर सुकेको चाहिँ छैन। सो गाइज, अब चाहिँ म धमाधम फटाफट काम गरिहाल्छु, किनकि नास्ता बनाउँछु धमाधम, सब्जी बसालेको छु, अनि रोटी पकाउँछु अब। अनि 8 बजिसक्यो, किनकि म अब जानेछु बानरहाट। बानरहाट किन गएको भन्दाखेरि चाहिँ अहिले एकछिनमा भन्छु है त। सो भिडियो हेर्दै गर्नुहोस् होला। म डाइरेक्ट रेडी भएर आउँदैछु। यस गाइज, म रेडी भइसकेँ, अब म जानु आँटेको। म बानरहाट चाहिँ किन गएको भन्दाखेरि चाहिँ मैले आजदेखिको चाहिँ कटिङ क्लास जोइन गरेँ। अस्तिदेखिकै फर्म फिलअप भएको थियो। अनि बङ्गला स्कुलमा गर्ल्स कटिङ क्लास गराउँदो रहेछ, ब्युटी पार्लरहरू गराउँदो रहेछ। अनि यो चाहिँ सालको दुईपल्ट हुँदो रहेछ, 6-6 महिनाको कोर्स हुँदो रहेछ। सो मैले चाहिँ 6 महिनाको कोर्स अब यो जनवरीदेखिको चाहिँ जुनसम्म हुन्छ, जोइनिङ गरेँ। अब होइन, मन पनि भुलिन्छ, सिक्छु पनि, आधी अधुरो त आउँछ पनि, त्यही भएर चाहिँ मैले कटिङ चाहिँ आउँदैन नि त मलाई। अनि सो सिक्नुको लागि चाहिँ मैले जोइनिङ गरेँ। सो क्लास चाहिँ थियो अरे मङ्गलबारदेखिको। अनि मलाई म्यामले फोन गर्नुभएको थियो अरे, तर अब मेरो मोबाइल चाहिँ लागेन अरे। सो हिजो चाहिँ फोन गर्नुभएको थियो, अनि भोलिदेखिको आउनु भन्नुभयो। अन्त सो आजदेखिको चाहिँ म क्लास गएको। आज चाहिँ हो बिहिबार। सो अब चाहिँ ज्याकेट लगाउँछु, किनकि पुरा जाडो छ अनि खोकी पनि लागेको छ। सो ज्याकेट लगाउँछु अनि यो पनि लिन्छु, सल पनि लिन्छु, टाउकोमा जाडो लाग्छ, हावा लाग्छ, त्यही भएर। सो अब जान्छु, कस्तो के हुन्छ हेर्दै गर्नुहोस् है। ज्याकेट चाहिँ म यो लगाउँछु, ज्याकेट लगाउँछु। यो चाहिँ ज्याकेट नि गाइज, मैले उहिले किनेको वीरपाडाबाट, 2019मा किनेको, जब विवान सानो थियो त्यतिखेर मैले यो डिसेम्बर महिनामा किनेको। 20, 21, 22, 23, 4 साल भयो, तर मैले यो लगाएको छु खेपसेको दुईपल्ट। त्यसो तातो हुन्छ। अब चाहिँ यसको युज हुन्छ है अरू दिनको लागि चाहिँ। यस्तै दिन भयो भने, यदि भएन भने त भरे पुग्नै पर्छ, जाडो हुन्छ। पनि लगाउनुपर्छ होला। दुईपल्ट मात्रै लगाएको छु मैले यो 2011मा, ए 2019मा किनेर चाहिँ दुईपल्ट मात्रै लगाएको छु गाइज, हेर्नु न। अब चाहिँ स्टल पनि लगाउँछु। यस्तो गरेर गर्नुपर्छ, यस्तो गरेर गर्नुपर्छ। लाग्छ। पानी पनि लिएको छु, किनकि म बाहिर पानी खानु हुँदैन नि त, त्यही भएर। ए, अप्ठ्यारो हुँदो रहेछ, त्यही माथि यहाँ हातमा के भएर के भएछ। सो बाई बाई। खोइ मेरो हस्बेन्ड त आउनु भएको छैन, बाहिर बस्नुभएको होला। बुढी मान्छे जस्तो देख्यो।
A few minutes later.
So guys, म आइपुगिसकेँ। आज त बिहिबार रहेछ, सब बन्द दोकान। स्कुल आइपुगिसक्यो। अब निमिषालाई पनि भेट हुन्छ कि, यही स्कुल हो। सो गाइज, आज चाहिँ मेरो साथीहरू भएको छ। साथीहरूको नाम, मैं अभी सबका नाम बोलो।
मेरा नाम है बबीता रॉय, काजल रॉय।
हेलो तो बोलो।
हेलो।
तुम भी बोलो।
Hello, my name is Pratima.
आज से मेरा ये सब लोग फ्रेंड है, तो मिलके काम करेंगे सिलाई। यहाँ पर सबके लिए सुई धागा चाहिए। यस, मेरा नाम है निशा। सो अभी इंट्रोडक्शन हो गया है, तो अभी हम लोग, मैम नहीं आई, इसीलिए अभी हम लोग मस्ती कर रहे हैं। तो ठीक है, तो अभी फोटो।
2 hours later.
हाम्रो निमु हेर्न, मभन्दा ठुलो भएको छ। हाई भन्दैन त अन्त।
हाई।
निमु त मभन्दा ठुलो भएको छ। अहिले चाहिँ हाम्रो टिफिन टाइम भयो। अब निमिषाले म्यागी लिएको छ अरे, अनि त्यही म्यागी मागेको। अनि म अब म्यागी खानु गएको अलिकति, म बाहिर खाँदिनँ, अनि निमुको अलिकति म्यागी खाइदिन्छु। निमुले चाहिँ स्कुलको भात खाइरहेछ गाइस। दे त अलिकति। ठिक्कै भयो। ओइ! म त स्कुल नै पढ्नु आएको जस्तो लाग्दैछ आज।
2 hours later. A few minutes later.
आइपुगेँ घर अनि खाना खाँदैछु। पुरा भोक लाग्यो। निमिषाको एक दुई चम्ची खाइदिएको थिएँ मैले टिफिन। म्यागी लिएको रहेछ। आजको क्लास राम्रो भयो। अब भोलि कस्तो हुन्छ? सोमबारदेखिको शुक्रबारसम्म अरे गाइज रेगुलर। अब जानुपर्छ। जाँदाखेरि पनि स्कुलको गाडीमा गएको थिएँ, आउँदाखेरि पनि स्कुलको गाडीमा आएँ म। यस्तो चिजहरू चाहिँ नि, यस्तो चिजहरू जे पनि खास करमा केटीहरूलाई अब जसलाई पनि बिहा नगरेकोलाई त झन् मोस्ट भन्न चाहन्छु कि यस्तो सिक्नेहरू कामहरू चाहिँ स्कुल पढे, कलेज पढेर चाहिँ गरिहाल्नु पर्दो रहेछ हौ गाइस। म पनि सिक्छु भन्दै थिएँ, त्यतिखेर बिहा गरिहालेँ हो। नर्स ट्रेनिङ पनि मैले बिहा गरेर सिकेको, गरेको। कम्प्युटर क्लास मात्रै त्यतिखेर मैले उयसमा गरेको, बिहा नगरी गरेको अगाडि नै। अनि त्यही भएर सबै बहिनीहरू, दिदी बहिनीहरू सबैले को कोले हेर्नुहुँदैछ, उनीहरूलाई सबलाई म भन्न चाहन्छु कि बिहा गर्नुभन्दा अगाडि नै सब कुछ सिकिराख्नु होइन, आफ्नो लागि चाहिँ राम्रो हो क्या। अरूको लागि भन्दा चाहिँ आफ्नो लागि चाहिँ राम्रो हो। अनि प्लस फेरि अब कसैलाई अब होइन केही चिजहरू सिक्नु इच्छा छ भनेदेखिको बिहा गरेर सिक्दा पनि हुन्छ होइन। फ्यामिली सपोर्ट आफ्नो छ भने त अफकोर्स सकिन्छ। अनि किनकि अब अहिले मैले सिकेँ भने भोलिको दिनमा मलाई मेरो फ्यामिलीको लागि नै काम लाग्छ नि त, होइन? हाम्रो कारुपाडाको पनि रहेछ बहिनीहरू। कता कताको रहेछ। सबैलाई, सबैसँग चिन्ने जाने भइहाल्यो आज। निमिषाको क्लास त झन् छेउमा रहेछ होइन। त्यसलाई त म डेली भेट्छु अब निमुलाई। यसो खाना खाइहाल्छु त।
माया अनौठो यो